आचार्याय नमः। मातृपितृचरणकमलेभ्यो नमः। वासनाद् वासुदेवस्य वासितं भुवनत्रयम्। सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। कृष्णस्त्वदीयपदपङ्कजपञ्जरान्ते अद्वैव मे विशतु मानसराजहंस। प्राणप्रयाणसमये कफवातपित्ते कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। कान्तिसीतामृशति निन्दितशारदेन्दो यत्रैकतो विलसितामसिताङ्गशोभा। वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। राधा साध्यं साधनं यस्य राधा, मन्त्रो राधा मन्त्रदात्री च राधा, सर्वं राधा जीवनं यस्य राधा। राधा राधा वाच किं तस्य शेषम्। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भूतैर्महद्भिर्य इमा पुरो विभु निर्माय शेते यदमोषु पुरुषा। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। परमानन्दमय परात्पर अखिलेश्वर आनन्द कन्द व्रजचन्द श्री यदुकुलभूषण व्रजराज तडित विद्युत विनन्दित सर्वाधार सर्वनियन्ता भक्तवांछा कल्पतरु श्रीयुगल सरकारको चरणारविन्दमा नमन गर्दै, परम पूज्य श्री गुरु महाराजको चरणारविन्दमा नमन गर्दै, श्रीमद्भागवत महापुराणको यो दिव्य परिसरमा भागवतका कथामृत श्रवण गर्न भनेर पाल्नुभएका सम्पूर्ण श्रोता भक्तजनहरू, यो दिव्य भागवत महापुराणलाई बडा प्रेम भावका साथ श्रवण गर्न उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हजुरहरू सबैलाई शतशः साधुवाद अर्पण गर्दै अनन्त कोटि ब्रह्माण्डका नायक भगवान श्री हरिको यो साक्षात प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण अन्तर्गत समादरणीय भक्तजनहरू, आज हामी यो परम पावन हाम्रो यो पवित्र भूमि, हाम्रो यो दिव्य नगरी मिथिलाधाम, मिथिला क्षेत्र, माता कमलाको सन्निकट गणेशमान चाररात नगरपालिका गोदार चोक धनुषाको यो परम पावन पुण्यभूमि काश्यप गोत्रीय दिवंगत पितृहरूको उद्धारार्थ आयोजना गरिएको यो दिव्य भागवतमा आज हामी सहकालीन कथामा उपस्थित भएका छौँ। अनि एकदम एकाग्र मन गरेर भावले प्रेमले यो दिव्य कथालाई हामी आस्वादन गर्छौँ। यो जगतको सृष्टि अब तपाईँले गर्नुहोस्। अनि भगवानले आफ्नो श्वेत बिन्दुबाट, श्वेत भनेको पसिना, आफ्नो श्वेत बिन्दुबाट एउटा अन्डाको आकार जस्तो विराट पुरुषको परिकल्पना गर्नुभयो। त्यही विराट पुरुषको शरीरका रौँबाट, रौँको प्वालबाट असङ्ख्य ब्रह्माण्डको उत्पत्ति भए। त्यसमध्येमा अहिले तपाईँ हामी बसेको ब्रह्माण्ड, यो ब्रह्माण्डमा पनि उनी भगवान तीन भागमा विभाजित हुनुभयो। एउटा ब्रह्माण्डमा भगवान तीन रूपले विभाजित हुनुभएको छ, किनभने संसारमा त्रिगुण छ, तीनटा गुण हुन्छन्, सत्वगुण, रजोगुण अनि तमोगुण। यो तिनैवटा गुणलाई सञ्चालन गर्न अथवा यो तीनटा गुणको मालिक बन्न भगवान तीन रूपले अवतरित हुनुभयो। सत्वगुणलाई स्वीकारेर भगवान स्वयं नारायण बनेर बस्नुभयो। रजोगुणलाई स्वीकार गरेर उनी भगवान नारायण नै ब्रह्मा बन्नुभयो र तमोगुणलाई स्वीकारेर उनी भगवान शङ्कर बन्नुभयो, महेश्वर बन्नुभयो। त्यसैले ब्रह्मा विष्णु महेश्वर भनेर हामी पुकार गर्छौँ। ब्रह्माले जगतको सृष्टि गर्नुभयो। ब्रह्माको काम हो जन्माउने, अनि विष्णुको काम हो लालन पालन गर्ने, हुर्काउने, बढाउने, रक्षा गर्ने, पालन गर्ने। त्यसपछि महेश्वरको काम के हो? संहार गर्ने, नष्ट गर्ने। यसको मतलब यो हो, जन्माउने वाला पनि भगवान, मार्ने वाला पनि भगवान। अन्वय व्यतिरेकाभ्याम यत्स्यात् सर्वत्र सर्वदा। अन्वय भनेको जोड्ने अनि व्यतिरेक भनेको तोड्ने। जोड्ने वाला पनि भगवान अनि तोड्ने वाला पनि भगवान, गर्ने वाला भगवान, गराउने वाला भगवान, कार्य पनि भगवान, कारण पनि भगवान, और साधन पनि भगवान, साध्य पनि भगवान। त्यसैले यो संसार केवल तीनटा गुणले यो जगत सञ्चालन भइरहेको छ, संसार चलिरहेको छ, सत्व, रजो अनि तमोगुणले। त त्यही सत्वगुणको मालिक, तमोगुणको मालिक अनि रजोगुणको मालिक बनेर एउटै भगवान तीन रूपमा विभाजित हुनुभयो। त्यही भएर एकम ब्रह्म, ब्रह्माण्डको अधिपति केवल एउटै छ, जसलाई हामी भगवान भनेर सम्बोधन गर्छौँ। कसैले भगवान भन्छन्, कसैले ईश्वर भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले महापुरुष भन्छन्। आफ्नो आफ्नो ढङ्गले सबले सम्बोधन गर्लान्, तर वस्तुतः एउटै चिज हो जो तीन रूपमा विभाजित भएको छ। जस्तै मेरो एउटै शरीर छ, म मेरो छोरोको सामनेमा पिता बनेर प्रकट हुन्छु, श्रीमतीको सामनेमा पतिदेव बनेर प्रकट हुन्छु, चेलाचेलीको सामनेमा गुरुदेव बन्दछु, हैन, दाजुहरूको सामनेमा म भाइ बन्दछु, र छिमेकीको सान्निध्यमा म छिमेकी बन्दछु। एउटै शरीर हो मेरो, तर अलग अलग ठाउँमा जाँदा मलाई सबले अलग अलग ढङ्गले चिन्दछन्। त्यसैले अरूले अलग्गै ढङ्गले चिने भन्दैमा म अलग होइन, म त हो त एउटै मान्छे हो नि। त्यस्तै प्रकारले भगवानको स्वरूप एउटै छ, भगवत तत्व एउटै हो, एकम ब्रह्म, ब्रह्म एउटै हो। तर त्यही ब्रह्मेति परमात्मेति भगवान इति शब्दते, त्यही ब्रह्म नै अलग अलग रूपमा विभाजित भएको छ। त्यही भएर हामी अलग अलग ढङ्गले सम्बोधन गर्छौँ। अद्वैतवादीहरू ब्रह्म भन्नुहुन्छ, निर्गुण निराकारको चिन्तन गर्नेवाला एउटा बिन्दु स्वरूपको ध्यान गर्नुहुन्छ। हामी सगुण साकार चिन्तन गर्नेवाला भगवान भनेर सम्बोधन गर्छौँ। कसैले कर्मकाण्डीहरूले परमात्मा भनेर सम्बोधन गर्नुहुन्छ, योगीहरूले महापुरुष भनेर सम्बोधन गर्नुहुन्छ, योगेश्वर भनेर सम्बोधन गर्नुहुन्छ। त्यसैले आज तिनै भगवानको आदेशानुसार अथवा उनी भगवानको सङ्कल्पानुसार ब्रह्मा यो जगतको अधिपति बन्नुभयो, सृष्टिकर्ता बन्नुभयो। र ब्रह्माजी महाराज बुद्धिको मालिक बनेर आज ब्रह्मा पदमा रहेर ब्रह्माजीले यो संसारलाई सृष्टि गर्ने निर्णयका साथ अगाडि बढ्नुभयो। र उनी ब्रह्माजीले जुन सृष्टि गर्नुभयो त्यो सृष्टिको वर्णन आज म हजुरहरूलाई श्रवण गराउँदैछु भक्तजनहरू, किनभने भागवतको 10 लक्षण मध्येमा पहिलो लक्षणको नाम हो सृष्टि। सृष्टि भनेको सर्ग, सर्ग नै सृष्टि हो। यो ब्रह्माण्डको उत्पत्ति कसरी भयो, यो संसारलाई जन्मायो कसले? जुन संसारमा आज तपाईँ हामी छौँ, हाम्रा बाजे पुर्खाहरू भए होइन, हजारौँ अनादिकालदेखि यो जगत छ, यो संसार छ, कहिलेसम्म रहने हो तपाईँ हामीलाई थाहा छैन। आखिर यो पृथ्वीको डल्लो, यो ब्रह्माण्डको सृष्टि कसले गर्दैछ, कसरी भएको छ, यसको प्रारम्भ के हो, अनि यो संसारमा मनुष्यको सृष्टि कसरी प्रारम्भ भयो? क्रममा शुकदेवजीले भन्नुभयो, राजन सुन, म तिमीलाई भागवत सुनाउँछु। सर्ग विसर्ग स्थान पोषण उति मन्वन्तरी सानो कथा निरोध अनि मुक्ति र आश्रय, जम्मा 10वटा लक्षण हुन्छन् भागवतमा। अरू अरू पुराणमा 5वटा लक्षण हुन्छन् हजुर, पुराणम पञ्च लक्षण, तर यो भागवतमा 10वटा लक्षण हुन्छ, अर्थात् भागवतमा दुगुना डबल लक्षण हुन्छ। अर्को कुरा, अरू पुराणमा 4वटा तत्त्वको एकैचोटि व्याख्या पाइँदैन, हाम्रो भागवतमा 4वटा तत्त्व प्राप्ति छ, एकैचोटि व्याख्या गरेको पाइन्छ। यत्र यत्र चतुश्लोकी भावत्वम तत्र तत्र श्रीमद्भागवत तत्त्व। ब्रह्म भनेको के हो, जीव केलाई भनिन्छ, जीवको स्वरूप कस्तो हुन्छ, त्यसपछि अर माया केलाई भन्ने, माया भनेको के, त्यो मायाबाट पार हुने उपाय के छ त? यही चारवटा विषयवस्तु नै श्रीमद्भागवत महापुराण। हामी ब्रह्म भन्छौँ, भगवान भन्छौँ, परमेश्वर भन्छौँ, के हो त्यो? अनि प्रत्येक शरीरभित्र चैतन्य रूपमा रहेको त्यो जीव के हो, कस्तो हो त्यो जीव, कहाँबाट आयो, अनि यो संसारमा रहेका प्राणीहरू यो प्रपञ्चमा किन भुलिरहेका छन्, यो भुलाउने तत्त्व के हो, यसैको नाम हो माया। कसले प्रकट गर्यो माया? अनि यो मायाबाट पार गरेर असली तत्त्व भगवान श्री हरिलाई प्राप्ति गर्ने उपाय के हो, हो त्यसको नाम हो साधन। यही चारवटा तत्त्व नै भागवतमा मूलभूत रूपमा प्रस्तुत गरिएको छ। शुकदेवजीले भन्नुभयो, राजन म तिमीलाई अब सृष्टिको व्याख्या गर्छु, तिमी ध्यान दिएर सुन। यो सृष्टि कसरी भयो, यो जगत कसरी प्रारम्भ भयो, म तिमीलाई त्यो बताउँछु। यदा तु राजा स्वसुतान साधु पुष्णन्न धर्मेण विनष्ट दृष्टि भ्रातुर्यविष्टस्य सुतान विबन्धु प्रवेश्य लाक्षा भवने तदा। एकपल्ट के भएछ भने महाभारतकालीन समय अब हजुर दुई पक्ष थिए, एउटा कौरव पक्ष, एउटा पाण्डव पक्ष। कौरव पक्ष भनेको चाहिँ धृतराष्ट्रका सन्तान कौरव पक्षमा गए, और यता पाण्डव पक्षमा पाण्डुका सन्तान भए। धृतराष्ट्र अनि पाण्डु अनि विदुर, यी तीनजना दाजुभाइ हुन् है। महाभारतमा यस्तो कथा आउँछ। धृतराष्ट्र, पाण्डु र विदुर अलग अलग माताहरूबाट जन्मिएका पुत्रहरू, पिताजी एउटै, माता अलग अलग, के एउटै पिताका सन्तान हुन् तर अलग अलग माता। धृतराष्ट्र जन्मिँदै आँखा नदेख्नेवाला हुनुहुन्थ्यो, जन्मान्ध, जन्मिँदै आँखा थिएन उहाँका, यानि जन्मिँदै अन्धो भएर जन्मिनुभयो। अनि पाण्डु बडा सज्जन हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो। अनि विदुरजी जो जन्मिनुभयो दासीपट्टिको छोरो हुनुहुन्थ्यो विदुरजी, यानि दुईटी माताको सेवा गर्ने एउटी दासी हुनुहुन्थ्यो, सेविका हुनुहुन्थ्यो। तिनै सेविकाबाट नै एउटा पुत्र जन्मिनुभयो जसको नाम हो विदुर। तर विदुरजी महाज्ञानी हुनुहुन्थ्यो, धर्मात्मा हुनुहुन्थ्यो, न्यायको पक्षधर हुनुहुन्थ्यो, न्यायोचित कर्म गर्नुहुन्थ्यो विदुरजी। अनि हस्तिनापुरको राजा अब बन्नेको त अब धृतराष्ट्रलाई अब जेठोको पालो हुन्छ कि राजगद्दी सम्हाल्ने, यस्तो राज परम्परामा एउटा नियम हुन्छ।
त्यसैले सबले अब धृतराष्ट्रलाई राजा बनाउने भने, तर धृतराष्ट्र जन्मान्ध थिए, आँखा नदेख्नेवाला थिए, अपाङ्ग शरीर भएकोलाई राजा बनाउन मिल्दैन थियो। त्यसैले धृतराष्ट्रलाई राजा नबनाउने निर्णय भयो अनि राजा बनाउने निर्णय भयो। माइलो छोरो जो पाण्डु हुनुहुन्थ्यो, पाण्डुलाई राजा बनाइयो। धृतराष्ट्रले गान्धार नरेशकी पुत्री गान्धारीसँग विवाह गर्नुभयो। पाण्डुले दुईटी नारीसँग विवाह गर्नुभयो, माद्री र कुन्तीसँग। धृतराष्ट्रका 100वटा पुत्र भए, दुर्योधन, दुशासन आदि नाम गरेका पुत्र भए। पाण्डुका ती दुईटी रानीबाट 5वटा पुत्र भए, युधिष्ठिर, भीम, अर्जुन, नकुल अनि सहदेव। पाण्डुका पुत्र पाण्डव भए, धृतराष्ट्रका पुत्र कुरुवंशको भएको हुनाले कौरव भए। त्यसैले दुर्योधनलाई कौरव भनिन्थ्यो, युधिष्ठिरजीलाई पाण्डव भनिन्थ्यो। पाण्डुको पछि पाण्डु रोगले मृत्यु भयो। महाभारतको कथा अलिकति मैले थोरै सम्झाउँदैछु तपाईँहरूलाई। पाण्डुको मृत्यु पाण्डु रोग, अहिले जन्डिस भन्छन् अहिलेको भाषामा होइन, त्यो जन्डिस रोगले ग्रसित भएर अकालमै मर्नुभयो महाराज पाण्डु। पाण्डुको मृत्यु भयो। अब फेरि राजाको मृत्यु भएपछि राजा फेरि कसलाई बनाउने? अब ती 5 पाण्डवलाई बनाऊ भन्ने कुरा भयो, तर 5 पाण्डवहरू सानै छन्, अबोध छन्, बिचरा जान्दैनन्, केही पनि थाहा छैन भनेर पाण्डवहरू ठुला नहुन्जेलसम्मको लागि भनेर धृतराष्ट्रलाई राजा बनाइयो। तिनी जेठो दाजुलाई धृतराष्ट्रलाई राजा बनाइयो। उनी जन्मान्ध थिए, एक त बाहिरी संसार देख्दैन थियो उनको आँखाले, किनभने आँखै थिएन उनको। अरे भित्री मात्रै ज्ञान दृष्टिमा दुई प्रकारको आँखा हुन्छ के तपाईँ हाम्रो पनि। एक प्रकारको एउटा आँखा हुन्छ, यो चर्मचक्षु भन्छौँ, जसले हाम्रो बाहिरी जगत देखाउँछ, संसार हेर्ने आँखा हो है। अर्को आँखा हुन्छ हजुर, जसलाई ज्ञान दृष्टि भनिन्छ। यो राम्रो हो, यो नराम्रो हो, यो सत्य हो, यो असत्य हो भन्ने छुट्याउन सक्ने सामर्थ्य पनि एउटा दृष्टिकै रूपमा लिइन्छ शास्त्रले। त्यसैले धृतराष्ट्रको बाहिरी आँखा त थिएन थिएन, उनको भित्री आँखा पनि अब बन्द भयो। किन? किनभने उनको दरबारमा उनका साला जसको नाम थियो शकुनी, शकुनी बस्दथे। शकुनी यस्तो कुटबुद्धि थियो उनको, यस्तो कुभाव थियो शकुनीको, कसो कसो गरेर के गरेर जुवा खेलेर हुन्छ कि कसरी हुन्छ, भएभरको सारा सम्पत्ति आफ्नै भान्जाहरूको नाममा राख्न चाहन्थे। शकुनीको त्यो दुर्बुद्धि, शकुनीको त्यो कुचाल, अनि पुत्र दुर्योधन पनि त्यस्तै दुष्ट प्रवृत्तिको थियो, अन्याय कर्म गर्नेवाला। आफ्नो छोरो दुर्योधन अनि त्यसपछि साला शकुनीको कुसङ्गको प्रभावले धृतराष्ट्रको बुद्धि पनि गुम भयो, बुद्धि नष्ट भयो, बुद्धि भ्रष्ट भयो, बुद्धि भ्रमित भयो। अनि धृतराष्ट्रलाई सबले उक्साए, महाराज हजुर हस्तिनापुरको राजा हो, हजुर राजा भएर भोलि हजुरको शेषपछि राजा हुने भनेको दुर्योधन हो, आफ्नो छोरोलाई राजगद्दीमा राख्नुहोस्, भाइको छोरो पाण्डुका छोरा पाण्डवहरूलाई राजगद्दी नदिनुहोस्, किनभने यही मौका हो, आफूले मौका पाएको बेलामा उपयोग गरिहाल्नुपर्छ महाराज। अनेक प्रकारका कुचालहरू कुतर्कहरू लगाएर शकुनी र दुर्योधनले धृतराष्ट्रलाई उक्साए। अरे यतिसम्म भन्न भ्याए, यी 5 पाण्डवलाई बरु मारिदिउँ, यिनीहरूलाई मार्दिन पाए यिनीहरूको सारा सम्पत्ति हाम्रो हुन्छ महाराज। अब सङ्गतको प्रभाव त हो नि हजुर, जसले जसको सङ्गत गर्छ बुद्धि त त्यस्तै भइहाल्छ। ज्ञान बढे गुणवान की सङ्गति, विद्वानको सङ्गत गरेको भए पो ज्ञानको वृद्धि हुन्थ्यो धृतराष्ट्रको। ती कुपात्र, त्यो दुष्ट दुष्ट अन्तःकरण कलुषित भाव भएका पुत्र जो थियो शकुनी अनि आफ्नो पुत्र जो थियो दुर्योधन, ती दुई प्रकारका व्यक्तिको सङ्गत गरेको कारणले धृतराष्ट्रले पनि पाण्डुका पुत्रहरूलाई मार्ने निर्णय गरे। हो, यिनीहरूलाई मार्दिन पाए त बरु ढुक्क हुन्थ्यो, बरु भएभरको सारा सम्पत्ति मेरै छोराहरूले खान पाउँथे नि बरु। यस्तो प्रकारको कुभाव राख्न लागे धृतराष्ट्रले पनि। अनि त्यति मात्रै हो र, पाण्डवहरूमाथि अपमान वर्षाउन थाले, अपमान गर्न लागे कौरवहरूले। एक दिन जुवा खेल्न लगाएछन् पाण्डवहरूलाई फकाफुलाइ गरेर।
अनि अब शकुनी त एकदम जुवाको राजा, शकुनीले कसो कसो चाल घुमाएछ र अनि दाउमा राखेका सारा सम्पत्तिहरू जो थियो पाण्डवहरूको उनीहरूले जिते। पाण्डवहरू पनि बडा त्रसित भए, लौ न के गर्ने। अनि कौरवहरूले भने आफ्नै पत्नी द्रौपदी दाउमा राखिदेऊ। पाण्डवहरूले पनि मतिभ्रम भएर जुवाको सङ्गत गरेर उनीहरूले आफ्नी पत्नी द्रौपदीलाई दाउमा राखिदिए। अनि जुवाको कौडा चालियो र पाण्डवहरूले जितेका थिए, तर कौरवहरूले कुचाल गरेर हामीले जित्यौँ भन्न लागे र द्रौपदीलाई पनि उनीहरूले आफ्नो बनाए। जितेर ल्याएको सम्पत्ति अनि खरिद गरेर ल्याएको सम्पत्ति खरिदकर्ताको हुन्छ कि हजुर, किन्नेवालाको हुन्छ। दुशासनले भन्यो अबदेखि द्रौपदी हाम्री भई, अब हाम्रो अधीनमा बस्ने द्रौपदी, अब हामीले जे भन्यो त्यही मान्नुपर्छ यिनले, किनभने यिनलाई हामीले जितेर ल्याएको। यदा सभायाम कुरु देव देव्या केशाभिमर्शं सुत कर्म गरियम न वारयामास नृपसुसाया स्वाश्रैर्हरन्त्या कुचकुङ्कमानि। हजारौँ र हजारौँ सभासदहरूले भरिएको सभामा द्रौपदीलाई तानेर ल्याए दुशासन र भन्न लाग्यो, अब त तँलाई त हामीले जुवामा जितेर ल्याएको हो, त्यही भएर अब हामीले जे पनि गर्न हामी सक्छौँ, हाम्रो अधिकारको कुरा हो भनेर द्रौपदीलाई सबको सामुन्नेमा उसले द्रौपदीको शरीरको वस्त्र हरण गर्न लाग्यो, चिर तान्न लाग्यो, सारी तान्न लाग्यो। द्रौपदी बडा दुखी हुनुभयो। एउटा हाम्रो शास्त्रले के बताउँछ भने सती धर्म पालन गर्ने वाली नारी, आफ्नो कुल परम्परा मर्यादामा बसेकी नारी और आफ्नो पातिव्रत्य धर्मको संरक्षण गरेर बस्ने वाली नारी परपुरुषको सामुन्नेमा यदि नग्न भइन् भने उनको सतीत्व धर्म नष्ट हुन्छ। आज यो द्रौपदीलाई सबको सामनेमा नग्न बनाउँछु र यसको जुन एउटा सती धर्म छ नि, त्यो धर्मलाई म नष्ट गरिदिन्छु, सबको सामनेमा बेइज्जत गरिदिन्छु। अपमान, सम्मानित व्यक्तिको यदि अपमान भयो भने पनि नि हजुर त्यसलाई मृत्यु समान मानिन्छ क्या। मर्नु भनेको त्यही त हो नि। पाएको सम्मान गुमाउनुको नाम होइन मर्नु भनेको। म त मरे जत्तिकै भइगयो नि भन्छौँ नि हामी कहिलेकाहीँ। सबको सामनेमा द्रौपदीलाई लिएर आयो, द्रौपदीको शरीरको वस्त्र खिच्न थाल्यो। द्रौपदी बडा दुखी भई आफ्नो पतिदेवसँग गएर गिडगिडाउन लागिन्, स्वामी म हजुरहरूकी अर्धाङ्गिनी हुँ, पाँच पाण्डवकी पत्नी, पाँच पाण्डवकी पत्नी भएर पनि आज यी दुष्ट दुशासनले सबको सामनेमा मेरो चिरहरण गर्दैछ, मेरो रक्षा गरी बक्सोस् न स्वामी। विपत्ति परेको बेलामा जसले साथ दिँदैन भने त्यो साथी के साथी? साथी त त्यो हो नि, हैन? साथी त त्यो हो जसले विपत्ति परेको बेलामा पनि हर पल साथ दिइरहन्छ। सुखमा साथ दिनेवाला त जगतमा जो पनि हुन्छ के, शत्रुले पनि साथ दिन्छ, त्यो तपाईहरुलाई पनि थाहा छ। सम्पत्ति हुँदा सबको हाई हाई भन्न पाइन्छ, विपत्तिमा कोही छैन दाजुभाइ। नेपालीमा त उखानै छ, सम्पत्तिमा हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ। तर जसले विपत्तिमा पनि साथ दिइरहन्छ त्यो साथी पो साथी हो त। स्वामी, सबको सामनेमा आज मलाई यो दुष्टले अपमान गरिरहेको छ, हजुरकी पत्नीको आज इज्जतलाई बेइज्जतमा परिणत गर्न खोजिरहेको छ, कि आफ्नी पत्नीको लाजको रक्षा गरी बक्सन्न स्वामी? आँखाबाट बलिन्द्र आँसुका धारा झार्दै आफ्नो पतिदेवको चरणमा गिडगिडाउनु भयो। बिचरा पाण्डवहरू शिर निहुर्याउनु भन्दा अर्को विकल्प थिएन। हेर्नुहोस् त, ती शक्तिशाली पाण्डवहरूको बल पनि आज काम लाग्यो। यति शक्तिशाली थिए ती पाण्डवहरू। अझै अर्जुनसँग त यतिसम्म शक्ति थियो, इन्द्रकिल पर्वतमा गएर देवराज इन्द्रलाई जितेर इन्द्रको वज्र समेत लिएर आएका थिए अर्जुनले। यस्तो कथा आउँछ शिव पुराणमा। भगवान शङ्करलाई जब भगवान शङ्कर किराँतको रूपमा आउनुभयो, किराँतेश्वरको रूपमा, त्यतिखेर शिवजीलाई समेत युद्धमा परास्त गरेर शिवजीको प्रिय अस्त्र पाशुपत अस्त्र अर्जुनले ग्रहण गरेको कथा शिव पुराणमा आउँछ। त्यति शक्तिशाली। अरू त्यसपछि कलियुगको प्रारम्भमा सबैभन्दा यदि धेरै कसैसँग बल थियो भने केवल भीमसेनजीसँग बल थियो। भीमसेनसँग हेर्नुहोस्, यो ब्रह्माण्डमा, यो संसारमा सबैभन्दा धेरै बल एक नम्बरमा कोसँग छ? हनुमानजीसँग। के हनुमानजीसँग। त्यसपछि कालान्तरमा बलरामजीसँग बल भयो। बलाधिक्याद बलम विदो, बलरामजी भन्दा बलशाली कोही भएन, कृष्णको दाजु बलराम। अनि त्योभन्दा पछि कालान्तरमा यदि कसैसँग बल थियो भने भीमसेनजीसँग बल थियो। भीमसेन, युधिष्ठिरको भाइ भीमसेन, युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव। त त्यस्तो बलशाली भीमसेन पनि आज निरीह बनेर बस्नुभयो। शिर झुकाएर बस्नुभन्दा अर्को विकल्प छैन, किनभने जुवामा हारेको हो हामीले भन्ने भाव थियो। अनि त्यही मौकाको उसले फाइदा उठाउँदै दुष्ट दुशासनले सबको सामनेमा चिरहरण गर्न लाग्यो। अब रक्षा गर्नेवाला कोही भएन। त्यसैले द्रौपदी रुँदै रुँदै भन्नुहुन्छ, यो जगतमा आफ्नो भन्ने कोही रहेनछ। मेरो प्राण, मेरो इज्जत सङ्कटमा परेको छ र पनि मेरो पतिदेवले मेरो संरक्षण गर्न सक्नु भएन। संसार त सबै मतलबी पो रहेछ, संसार त सबै स्वार्थी पो रहेछ। त्यही स्वार्थी संसारलाई म मेरो मेरो भनेर एकदम उफ्रिरहेको छु। धिक्कार छ मलाई, धिक्कार छ। जसलाई मैले मेरो भन्ने पनि उसलाई बिर्सिदिएँ, जसलाई मेरो नभन्नु पर्ने मैले उसलाई मेरो भनिदिएँ, त्यसैको परिणाम आज मैले भोग्दैछु। अब म जाउँ त जाउँ, कहाँ जाउँ, के गरौँ, कसले मेरो इज्जतको रक्षा गर्ला? आँखाबाट आँसुका धारा झार्दै दुईटै हात आकाशतिर उठाउँदै भगवान श्रीकृष्णलाई आह्वान गर्नुभयो माता द्रौपदीले। हानाथ द्वारिका वासी क्वासी क्वासी महाभुज, अनाथन के नाथ हे ओ अशरण के शरण हे। प्रभु हजुर त अनाथको नाथ होइबक्छन् छरे, हजुर त अशरणको शरण होइबक्छन् छरे, हजुर त शरणागत वत्सल पनि त हो अरे नि प्रभु। जो हजुरको शरणमा आउँछ उसलाई हजुरले शरणमा लिनुहुन्छ अरे। लौ न प्रभु, ए कृष्ण, ए द्वारिकाको अधिपति, तिमी कहाँ छौ? हजुरकी चरणकी दासी द्रौपदीको आज यो सङ्कट परेको छ, के तिमीले देखेका छैनौ प्रभु? आऊ न आऊ, मलाई बचाउ न प्रभु। बलिन्द्र आँखाका आँसुका धारा झार्दै द्रौपदीले प्रभुलाई आह्वान गरे, कृष्णलाई बोलाए। हजुरहरूलाई एउटा कुरा बताउँ, भगवानलाई हामी निमन्त्रणा गर्न ढिला गर्छौँ कि भगवान निमन्त्रणा पाएपछि तुरुन्तै प्रकट भइहाल्नुहुन्छ। यो भगवानको विशेषता हो। वाल्मीकि रामायणमा त्यही भएर भगवान राम भन्नुहुन्छ, अभयम सर्वभूतेभ्यो ददामेतत् व्रतम मम। म मेरो त्यो भक्तलाई अभयदान दिन्छु, यो मेरो एउटा कसम हो, प्रतिज्ञा हो। म त्यो भक्तलाई तुरुन्तै कृपा गर्छु। कुन भक्तलाई? आर्तो वा यदुवा दृप्तम परेशम शरणं गत, जो आँखाबाट आँसु झार्दै मलाई पुकार्छ त्यस्तो भक्तलाई। ल हेर्नुहोस् भगवानले भन्नुभएको आर्त स्वर भनेको त्यही हो। त्यही भएर भगवानलाई निमन्त्रणा गर्दा रोएर बोलाउनुपर्छ। निमन्त्रणा रोएर गरिन्छ कृष्णलाई। संसारलाई निम्तो दिँदा हाँसेर दिनुपर्छ। संसारलाई बोलाउँदा हाँसेर बोलाउनुहोस्, आउँछ संसार। भगवानलाई बोलाउँदा हाँसेर होइन, रोएर बोलाउनुहोस्। अनि भगवान जुन दिन भगवानको चरणको स्मरण गर्दा तपाईँको आँखाको आँसु, आँखा रसाउँछन्, आँसु झर्छन्, अनि बुझ्नु बल्ल कृष्णसँग प्रेम सुरु भएछ भन्ने बुझ्नु होला। त्यही भएर हाँस्ने होइन, रुने अभ्यास गर्नुपर्छ होइन। भागवतले भगवानसँग प्रेम गर्न सिकाउँछ नि त। प्रेमको प्रारम्भिक चरण भनेकै रोदन हो के, भगवानको प्रेम। अनि तपाईँ भगवानलाई बोलाउनुहोस्, त्यसरी भगवान यसरी दौडेर आउनुहुन्छ, यसरी दौडेर आउनुहुन्छ। हातो कमलाने सुने थी हात्ती के पास। भगवानले एकपल्ट हात्तीले बोलाउँदा हात्ती भन्नुभयो वैकुण्ठबाट। हा भन्दा भगवान वैकुण्ठमा हुनुहुन्थ्यो, ती भन्दा भगवान हात्तीको सामनेमा हुनुभयो। त्यति चाँडो हो कि, त्यति फास्ट, त्यति स्पिडमा भगवान आउनुहुन्छ। तर आजसम्म न हामीले रोएर बोलाउन जान्यौँ, न भगवानले म आएँ त भन्न सक्नुभयो है। हामी दुई हाम्रो कमजोरी छ कि अहिले। त्यसैले निमन्त्रणा पहिले पुग्नु पर्यो नि। त्यही भएर मुझ पे रीझे न जो भक्त वत्सल प्रभु, सत्य ही साधना में कमी रह गई, कैसे कह दूं कि उनकी कृपा में कमी, खुद मेरी वंदना में कमी रह गई।
मनलाई भन्नुहोस्, ए मन त विश्वास गर, ए हृदय मानले वही करुणेश हे, नग्न पगजो की धाए थे गजा पर। यति करुणा वत्सल छ भगवान, यति करुणाको खानी छ भगवानमा, बस बोलाएपछि त तुरुन्तै आइहाल्नुहुन्छ के भगवान। कति कति सद्भाव के। हामी द्रौपदीले रुँदै रुँदै भगवानलाई पुकारिन्। भगवानको जब कानमा यो शब्द पुग्यो नि, हे करुणेश, हे करुणाको खानी, हे द्वारिकावासी, भगवानलाई सह्य भएन। भगवान तुरुन्तै प्रकट हुनुभयो। द्रौपदीको शरीरमा 10 गज सारी बनेर भगवान बस्नुभयो। कृष्णले सारीको अवतार धारण गर्नुभयो। बोले भक्तवत्सल भगवानको। आफ्नो भक्तको लाजको संरक्षण गर्न भगवान आफू स्वयं वस्त्र बन्नु परे पनि तयार छ। हेर्नुहोस् त कति दयालु भगवान। त्यसैले कहा करे बैरी प्रबल जो सहाय रघुवीर, 10,000 गज बल थक्यो घट्यो न 10 गज चीर। सारा संसार तपाईको विरुद्धमा छ भने पनि नडराउनुहोस्। यदि भगवान तपाईको दाहिने भएर बस्नुभएको छ भने ढुक्क भएर बस्नुहोस्। भगवानलाई दाहिने चाहिँ बनाउनु पर्यो। भगवान दाहिने हुन् भन्छन् नि, भगवान हजुरको कृपा वर्षाउन तयारी छ भने दुनियाँ रिसाएर केही हुनेवाला छैन, डराउनै पर्दैन। जहाँ पर कृपा राम की होई तहाँ पर कृपा करे सब कोही के। तर यदि भगवान विपरीत छ भने संसार तपाईको पक्षमा लागे पनि पराजय भोग्नुपर्छ, तपाईको विजय हुन सक्दैन। त्यसैले पाण्डवहरूको साथमा कृष्ण मात्रै हुनुहुन्थ्यो, कौरवहरूको साथमा कति थिए? लाखौं सेनाहरू थिए। खै त अन्तिममा महाभारतमा पाण्डवहरूले कौरवहरूलाई जितेरै छोडे त। त्यसैले संसारलाई आफ्नो बनाउनु पर्दैन, ढुक्क हुनुहोस्। भगवानलाई आफ्नो बनाउनुहोस्, संसार पछि पछि लागेर आउँछ। त्यसैले 10,000 गज बल थक्यो, 10,000 हात्तीको बल थियो दुशासनसँग, 10,000 हात्तीको बल बरु सकियो, तर घट्यो न 10 गज चिर, यानि द्रौपदीको शरीरको 10 गज सारी टुटेन सकिएन। अन्तिममा दुशासन हारे, द्रौपदीको लाजको रक्षा भयो। द्रौपदीले मनमनले भन्नुभयो, प्रभु मेरो जन्म हुनुभन्दा अगाडिदेखि तिमी मलाई साथ दिन्थ्यौ, आज पनि तिमीले साथ दियौ अघि। त्यही भएर वास्तवमा असली साथी त तिमी पो रहेछौ त, संसार त झुटो साथी पो रहेछ। द्रौपदी भगवान कृष्णको ज्यादै भक्त भएर प्रभु चिन्तनमा व्यस्त हुनुभयो। बोले द्रौपदी महारानीको। यस्तोसम्म अन्याय गरे कौरवहरूले, 13 वर्षसम्म पनि हस्तिनापुरका अधिपति धृतराष्ट्र दुर्योधनले पाण्डवहरूलाई बोलाए। बडा दिगदार हुनुभयो पञ्च पाण्डवहरू, अब गर्ने के, कहाँ जानु, कसको शरणमा जानु? इन्द्रप्रस्थमा भगवान हुनुहुन्थ्यो, गएर भगवान श्रीकृष्णलाई गएर प्रार्थना गर्नुभयो, प्रभु हाम्रो जिन्दगी के सधैँ यसै गरी व्यतीत हुने हो? हामीले त 5 जना 5 दाजुभाइले बस्ने ठाउँ पनि पाएका छैनौँ। हस्तिनापुरका मालिक बन्नुपर्ने हामी त आज हस्तिनापुरमा टेक्न पनि हामीले पाएका छैनौँ। दुर्योधन दुशासनले हामीलाई पस्न दिँदैन नि प्रभु। भगवानले भन्नुभयो चिन्ता नगर, जो मेरो शरणमा आउँछ नि उसले खोसिएको वस्तु पनि पाउँछ। भगवान भन्नुहुन्छ हेर्नुहोस्, मेरो शरणमा आएको जीव उसले खोसिएको वस्तु प्राप्ति गर्छ, मेरो शरणभन्दा बाहिर गएको जीव पाएको वस्तु पनि खोसिन्छ। चिन्ता नगर पाण्डव हो, मेरो शरणमा आएका छौ तिमीहरू, तिमीहरूको खोसिएको हस्तिनापुरमा तिमीहरूलाई दिलाउँछु। दुर्योधन मेरो शरणमा आएको छैन, त्यही भएर दुर्योधनले राज गरेको त्यो हस्तिनापुरबाट म दुर्योधनलाई परास्त गर्छु, किन चिन्ता गर्छौ? जो कोही उनके शरण में जाता करते बेडा पार है। भगवानको शरणमा जाने वालाको त बेडा पार भइहाल्छ के, अब ढुक्क भएर बसे हुन्छ। भगवानले सोच्नुभयो एकचोटि दुर्योधनलाई सम्झाउनु पर्यो। भगवान दुर्योधनलाई सम्झाउने तयारी गर्दै हुनुहुन्थ्यो। उता हस्तिनापुरमा विदुरजीले थाहा पाउनुभयो पाण्डवहरूलाई आज धृतराष्ट्रले अन्याय र अत्याचार गरेर कसो कसो गरेर घरबाट निकालिदिए। यो दुर्योधनको ल्याइल्याइमा लागेर अन्याय र अत्याचार स्वीकारिरहेका छन् यी धृतराष्ट्रले। आफूले आँखा देखेनन्, बस छोराहरूको कुभाव र कुसल्लाहमा लागेर यिनले हस्तिनापुरलाई तहस नहस बनाउने भए। जानुभयो विदुरजीले गएर सम्झाउनु भयो आफ्नो दाजुलाई, दाजु के गरेको तपाईँले? अजात शत्रो प्रतियच्छदायम तितिक्षतो दुर्विसहं तवाग।
सहानुजो यत्र वृकोदराहि शोषण रुषा यत्तु मलम बिभेषि। दाजु, तपाईले महाराज अजात शत्रु युधिष्ठिरमाथि शत्रुता साध्नु भएको छ। युधिष्ठिर त अजात शत्रु हुन्। नजात शत्रु यस्य इति अजात शत्रु, जसको आजसम्म शत्रु कोही जन्मेकै छैन त्यसलाई अजात शत्रु भनिन्छ। धर्मराज युधिष्ठिर प्रति तपाईँ अधर्म गर्दै हुनुहुन्छ दाजु। जे गर्दै हुनुहुन्छ गलत गर्दै हुनुहुन्छ। दुष्ट साला शकुनी र दुष्ट पुत्र दुर्योधनको लैलैमा लागेर आज तपाईँले आफ्नो कुललाई कलङ्क गरिरहनु भएको छ दाजु। यस्तो गर्नु हुँदैन। हेर्नुहोस्, कुललाई कहिले पनि कलङ्क बनाउनु हुँदैन। हजुरहरूलाई अझै महाभारतमा के सम्म लेखिया छ भने विदुरजी भन्दै हुनुहुन्छ, एउटा कुरा बताउँ, तेजेत एकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम तेजेत। यदि तपाईँको सन्तान आफ्नो कुल परम्पराको धर्म विपरीत कर्म गर्नेवाला भएको छ भने बुद्धिमानी मातापिताले छोरोलाई त्यागिदिनुपर्छ। छोरोले गर्दा कुल कलङ्क भइरहेको छ, कुलमा कलङ्क लागेको छ भने त्यो छोरोलाई त्यागिदिनुहोस्, तर आफ्नो कुल परम्पराको रक्षा गर्नुपर्छ। छोरोको बसमा पर्ने होइन, त्यो छोरो अर्को पनि जन्मिन सक्छ, नभए कोही बात छैन। त्यसैले शास्त्र भन्छ तेजेत एकम कुलस्यार्थे, आफ्नो कुलको लागि छोरोलाई त्याग्नुपर्छ भने त्यागिदिनुहोस्, तर कुललाई कहिले त्याग्नु हुँदैन। आफ्नो हुन्छ नि कुलाचार, कुल धर्म, हाम्रो कुल परम्परा भन्छौँ नि हामी, हाम्रो जुन परम्परा छ त्यो परम्पराको सधैँ संरक्षण गर्नुपर्छ। तर यदि आफ्नो कुललाई त्यागेर गाउँघरको संरक्षण हुन्छ भने कुललाई त्यागिदिनुहोस्, गाउँघरको रक्षा गर्नुहोस्, यस्तो भन्छ शास्त्रले। त्यसैले यो दुर्योधनको कारणले, दुर्योधनको अन्याय र अत्याचारको कारणले हाम्रो कुलमा कलङ्क लागेको छ प्रभु दाजु, त्यही भएर यो दुर्योधनलाई छोडिदिनुहोस्। अजात मृत मूर्खाणां वरमाद्यौ न चान्तिम सग्री दुःख करा बाध्या वन्तिमस्तु पदे पदे। जसले आफ्नो कुललाई विध्वंस गर्छ नि, त्यस्तो कुललाई विध्वंस गर्नेवाला छोराछोरी राख्नु हुँदैन घरमा। आफ्नो छोरो दुर्योधनलाई घरबाट निकालिदिनुहोस्। दुर्योधनले गर्दा हाम्रो सारा कुलको कलङ्क भइरहेको छ। यो दुर्योधन कलङ्क एकदम कुकर्म गर्नेवाला हो, अन्याय र अत्याचार गर्नेवाला हो। दुर्योधनको कारणले गर्दा आज पञ्च पाण्डवहरू 12 वर्ष जङ्गलमा बसेर जीवन व्यतीत गरिरहेका छन्। त्यसैले दाजु दुर्योधनलाई घर निकाला गरिदिनुहोस्। सम्झाउन लागे विदुरजीले आफ्नो दाजु धृतराष्ट्रलाई। एउटा कुरा हजुरहरूलाई बताउँ, सम्झाउन धेरै सजिलो हुन्छ, सम्झिन धेरै गाह्रो हुन्छ। सम्झाउन सबैलाई आउँछ नि होइन, तर सम्झिनु पर्यो भने बहुत गाह्रो हुन्छ क्या, अत्यन्त गाह्रो। विदुरजीले सम्झाउनु भयो, तर धृतराष्ट्रले सम्झिन सक्नु भएन। त्यही पनि धृतराष्ट्र मौन भएर बस्नु भएको थियो। दुर्योधनले थाहा पायो कि मेरो बदनाम गरिरहेका छन् मेरा काकाले। अनि दुर्योधन दौडेर आयो र आएर भन्न लाग्यो विदुरजीलाई, हे दासीपुत्र विदुर, मेरो दरबारमा बसेर मैले दिएको रोटीका टुक्रा खाएर त आज मेरै बदनाम गरिरहेको छस्। धिक्कार छ तँलाई, धिक्कार छ। मेरो दरबारमा बसेर मैले दिएको रोटीको टुक्रो खाएर मेरै थालीमा प्वाल पारिरहेको छस् त होइन, मेरै बदख्वाई गरिरहेको छस्। पिताजीलाई भएको नभएको पोल सुनाइस् तैँले, थाम तँलाई मैले जानेछ, पर्खी। अब मेरो राज्यमा बस्ने अधिकार छैन विदुर तँलाई। हुन त मेरो नाताको त काका होस्, मैले तेरो मान सम्मान गर्नुपर्ने, तर सम्मान के आधारले गर्नु, मेरै बदनाम गरिरहेको छस् त। त्यही भएर अब म तँलाई यहाँ राख्दिनँ। हे सेना हो, यो दुष्ट विदुरलाई मार्न चाहिँ नमार, तर देशबाट निकाला गरिदेऊ। यस्तोले हाम्रो राज्यलाई अपवित्र बनाउँछ। आफू त बिग्रियो बिग्रियो, हाम्रा सारा यी प्रजाहरूलाई पनि बिगार्छ यो विदुरले, यहाँबाट निकालिदियो भनेर विदुरजीको अपमान गरे। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने अज्ञानी व्यक्तिले ज्ञानी व्यक्तिलाई पनि अज्ञानी नै देख्छ क्या। चोरले सारा जगतलाई नै चोर देख्छ नि, आफू जस्तो हो त्यस्तै देख्ने त हो नि अरूलाई। त्यही भएर शास्त्र भन्छ तिमी पहिले आफू परिवर्तन बन, आफू बदलियो, आफू बदलिएपछि जगत बदलिन्छ। अरूलाई बदल्नेतर्फ नलाग, पहिले आफू बदलिनेतर्फ लाग। आफ्नो दृष्टिलाई परिवर्तन गर, किनभने आफूले जे देख्यो अर्कोले अरूलाई त्यही देखिने हो नि। आफ्नो दृष्टिलाई परिवर्तन गर, अरूको चिन्ता नगर, पहिले आफ्नो चिन्ता गर, भगवत चिन्तन गर, शास्त्र भन्छ। दुर्योधनले जे मन लाग्यो त्यसरी गाली गरे विदुरजीलाई। विदुरजीले सोच्नुभयो यो अपमानित ढङ्गले यो राज्यमा मन्त्री भएर बस्नुभन्दा बरु जान्छु है बरु। विदुरजीलाई पनि वैराग्य आयो। अनि विदुरजीको पालो मन्त्री पदको मुकुट निकाल्नुभयो, हस्तिनापुरका राजा धृतराष्ट्रलाई लगेर दिनुभयो र भन्नुभयो, दाजु अब मलाई मन्त्री बन्नु छैन, अब मलाई यहाँ बस्नु छैन। अब जुन स्थानमा सम्मानै हुँदैन भने त्यहाँ किन बस्नु? अपमान भएको ठाउँमा कहिले बस्नु हुँदैन क्या हजुर। बुद्धिमानी व्यक्तिले अपमानित स्थानलाई त्यागिहाल्नुपर्छ। विदुरजीले आफ्नी पत्नीलाई लिएर जानुभयो, सरस्वती नदीको किनारमा गएर भगवानको चिन्तन गर्दै बस्न लाग्नुभयो। अब दुर्योधन त झन् खुसी भयो एक प्रकारले, किनभने मेरो राज्यमा एउटा काँडा भएर बसेको विदुरलाई पनि निकालिदिएँ मैले, अब यो सारा हस्तिनापुर मेरो हो। दुर्योधनलाई अभिमान बढ्न लाग्यो। हेर्नुहोस्, एउटा कुरा हामीले अझै के बुझ्नुपर्छ भने अभिमान जब हृदयमा आउँछ उसको दुर्गति प्रारम्भ भइहाल्छ। अभिमान त बडा डरलाग्दो चिज पो हो त। हेर्नुहोस्, लक्ष्मण जस्ता देवर थिए सीताजीको साथमा, आखिरमा पर्नु पर्यो रावणको हातमा। आफ्नो भाउजूको रक्षा गर्नेवाला लक्ष्मण जस्ता पराक्रमी हुँदा हुँदै पनि हेर्नुहोस् त रावणले कस्तो जाल जुक्ति गरेर जोगीको रूप धारण गरेर भिक्षा माग्ने बहानामा सीताजीलाई चोरेर लिएर गयो। ल सीताको संरक्षण गर्न सक्नु भएन। ल हेर्नुहोस् त, किन थाहा छ? किनभने सीताजीलाई थोरै अभिमान थियो, मभन्दा सुन्दरी यो जगतमा कोही छैन। अलिकतिको अभिमानले हेर्नुहोस् त कहाँदेखि कहाँ पुर्यायो सीताजीलाई, आफ्नो पतिदेवको काखबाट अलग ल्याएर आज त्यो शत्रु रावणको दरबारमा पुर्याइदियो, होइन? पाँच पाण्डव पति थिए द्रौपदीको साथमा, अनि आखिरमा पर्नु पर्यो दुशासनको हातमा। पाँच पाण्डव पतिदेव बनेर रक्षा गर्न भनेर बसेका पाण्डवको सामनेमा दुशासनले द्रौपदीको के गर्यो? अघि कथा सुनिहाल्नुभयो तपाईँहरूले। किन त्यस्तो भयो भन्दा द्रौपदीलाई घमण्ड के थियो भने मेरो श्रीमानहरू जतिको त बलशाली जगतमै कोही छैन, यो अभिमान थियो। दुर्योधनलाई भयो अभिमान। अब विदुरजी महाराज जानुभयो सरस्वती नदीको किनारमा, भिक्षा मागेर गुजारा गर्न थाल्नुभयो विदुरजी। भगवानको परम भक्त हुनुहुन्थ्यो विदुरजी। विदुरकी पत्नी पनि त्यस्तै परम भक्त हुनुहुन्थ्यो। भगवान कृष्णले थाहा पाउनुभयो दुर्योधनले आज पञ्च पाण्डवमाथि अन्याय गरेको छ। एकचोटि गएर दुर्योधनलाई सम्झाउनु पो पर्यो। भगवान जानुभयो र भन्नुभयो, दुर्योधन, ए दुर्योधन, होइन तिमीले पञ्च पाण्डवको सारा सम्पत्ति हरण गरेर के गर्न लागेको हो? अरे पाण्डवहरूलाई अर्थ केही दिन सक्दैनौ भने पनि कमसेकम पाँचवटा गाउँ त देऊ कमसेकम उनीहरूलाई बस्नलाई। पाँचवटा गाउँ दिन सक्दैनौ भने पाँचवटा घर त देऊ कमसेकम ती पाँचजनालाई बस्नलाई। मात्र के भन्नुभएको थियो दुर्योधनले गर्जिँदै भन्न लाग्यो, हे कृष्ण, एउटा कुरा कान खोलेर सुन, सुचस्याग्रे नैव दास्यामि बिना युद्धेन केशव। गएर भनिदेऊ पाण्डवहरूलाई, उनीहरूलाई बस्ने पाँचवटा घर होइन त, एउटा सियोको टुप्पो राख्ने भुइँ मागे भने पनि म उनीहरूलाई दिन सक्दिनँ। सियोको टुप्पो राख्ने भुइँ, सियोको टुप्पो राख्न कति भुइँ चाहिन्छ? त्यति भुइँ मागे भने पनि मसँग युद्ध नगरी म उनीहरूलाई दिन सक्दिनँ, बुझ्यौ? गएर भनिदेऊ पाण्डवहरूलाई मसँग युद्ध गर्नुपर्छ भनेर। भगवान मुसुक्क हाँस्नुभयो, चिन्ता नगर दुर्योधन, तिम्रो इच्छा अब चाँडै पुरा हुन्छ।
तिमीलाई युद्धै गर्न मन लागेर रहेछ, ठिकै छ, युद्ध गराइदिउँला, के छ र। त्यही भएर भगवानले महाभारत युद्धको परिकल्पना गर्नुभएको अनि कौरव र पाण्डवहरूलाई युद्ध गराउनु भएको भगवान कृष्णले। महाभारत युद्ध त थाहा छ नि तपाईँहरूलाई, प्रसिद्ध छ, जगत प्रसिद्ध। भगवानले भन्नुभयो ल ल ठिकै छ, तिम्रो त्यस्तै इच्छा छ भने मैले के भन्नु छैन, अब म लागेँ त त्यसो भए। भगवान फर्किन लाग्नु भएको थियो, दुर्योधनले भने ए ए पख पख पख, एकछिन पर्ख, एकछिन पर्ख, सुन न कृष्ण, टाढादेखि आएका छौ, भोक लाग्यो कि तिमीलाई? भोक लागेको छ भने केही खाएर जाऊ है, किनभने तिमी आउने भनेपछि मेरा यी हस्तिनापुरका नरनारीले खुसी भएर 84 व्यञ्जन 56 भोग बनाएका छन्, आऊ खाएर जाऊ। भगवान हाँस्नु, ए दुर्योधन, तिमीले मलाई चिनेकै रहेन रहेछ। 84 प्रकारका व्यञ्जन 56 प्रकारका भोगको मलाई लोभ नदेखाऊ दुर्योधन, याद गर, भोजन दुई ठाउँमा गर्नुपर्छ, कि त भोजन गराउने वालालाई श्रद्धा हुनुपर्छ त्यहाँ भोजन गर्नुपर्छ, कि भोजन गर्ने वालालाई भोक लागेको हुनुपर्छ त्यहाँ भोजन गर्नुपर्छ। न तिमीलाई श्रद्धा छ न मलाई भोक छ, मलाई भोक पनि लागेको छैन, तिमीलाई श्रद्धा पनि छैन। पदार्थको लोभ देखाएर के गर्छौ? मलाई पदार्थ चाहिँदैन दुर्योधन। भाव का भूखा हूँ मैं भाभी बस सार है, भाव से मुझे भजे तो भव से बेड़ा पार है। भगवान भन्नुहुन्छ अन्न धन और वस्त्र भूषण कुछ न मुझको चाहिए, आप हो जाए मेरा बस यही पूर्ण सत्कार है। तिमी मलाई लोभ नदेखाऊ दुर्योधन, मलाई केही पनि चाहिँदैन तिम्रो बस। यदि दिनै मन थियो भने तिमीले म प्रति समर्पित भइदिएको भए मलाई पुग्थ्यो। म पदार्थको लोभी होइन, म भावको चाहिँ लोभी हो, म भावको चाहिँ पुजारी हो। मलाई प्रेम चाहिन्छ। खै त तिमीलाई त तिमीसँग त प्रेमै छैन। खाना आऊ भन्छौ वास्तै गर्दैन, अनि कहाँ खान्छु त म? भगवान्ले भन्नुभयो होइन, भोजनमा प्रेम हुनुपर्छ अनि भोजनको औचित्यता रहन्छ। प्रेम नभएको भोजन ग्रहण गर्नु हुँदैन, श्रद्धा नभएको भोजन कहिले खानु हुँदैन, निमन्त्रणा नभएको भोजन कहिले ग्रहण गर्नु हुँदैन। निमन्त्रणा नगरेको भोजन ग्रहण गरियो भने काग भएर जन्मिनुपर्छ, यस्तो लेखेको छ गरुड पुराणमा। काग के काग, कौवा। अनि त्यो त भयो अर्को जन्ममा। यो जन्ममा के हुन्छ त भन्दा काग जस्तै सारा जगतमा भट्किरहनुपर्छ दुःखले। भोजनको हेर्नुहोस् त कस्तो पावर रहेछ, कति ठुलो शक्ति रहेछ। त्यसैले भोजनमा बहुत ख्याल गर्नुपर्छ। भन्छु तपाईँहरूलाई, एकजना गुरुजी हुनुहुँदो रहेछ, राजाको दरबारमा पुजारी भएर बस्नु भएको छ, तर बडा निष्ठावान गुरु हुनुहुँदो रहेछ। जहाँ पाए त्यहीँ, जसले पाए त्यसले पकाएको खानु हुँदो रहेछ। घरमा आफ्नी श्रीमतीले बनाएको छ भने भोजन गर्नुहुन्थ्यो, नभए अरूले बनाएको भोजन चाहिँ गर्नुहुन्न रहेछ हेर्नुहोस्। तर अब बिहान बेलुका छाक त टार्नु पर्यो भने राजाको दरबारमा गएर पुजारी भएर बस्नु भएको रहेछ, पुजारी। अनि समयको अनन्तर एक दिन के भएछ भने घरमा अलि हतार हतार भएछ, भोजन गरेर पुजारी अब जानुभएछ दरबार। दरबार गएर भगवानको सेवा पूजा आदि इत्यादि गर्नुभयो। बडा सरल हुनुहुन्थ्यो ती ब्राह्मण। अनि पूजा गरेर फर्किन खोज्नु भएको त ठ्याक्कै उहाँको आँखा त्यो मन्दिरको भित्तामा पुग्यो। भित्तामा हेरेको त एउटा किलामा एउटा हिराको हार झुन्डिएको रहेछ। हुन त अरू दिन पनि झुन्डिएको थियो, आज चाहिँ ती ब्राह्मणले देख्नु भएछ। अनि ब्राह्मणले सोच्नुभयो, ओहो लौ न, हिराको हार पो रहेछ त यो राजाको मन्दिरभित्र त, दरबारमा त। तर यो कुरा राजालाई पनि सायद थाहा छैन होला, किनभने कति समय भइसक्यो यो हिराको हार राजाले वास्तै गरेका छैन। यही मौका हो, यसलाई चोर्नु पर्यो। अब कसैले देखेका छैनन् क्यारे, यो हिराको हार चोर्छु, लिएर घर जान्छु, जिन्दगी त मेरो बनिगयो नि अब। त्यसपछि त मैले भोलिदेखि यो घन्टी बजाउनै पर्दैन नि दरबारमा आएर, मेरो त जिन्दगी सफल हुन्छ, चोरेर लानु पर्यो भनेर हिराको हार चोरेछन् ती ब्राह्मणले, ती पुजारीले। चोरेर लिएर जाँदै थिए। बाटोमा पुगेपछि उनले गरेको तपस्याको परिणाम उनलाई अलिकति सद्बुद्धि आएछ। उनले के सोचे भने, ओहो लौ, मैले यो गलत गरेँ कि क्या हो, चोरी कर्म त साँच्ची राम्रो होइन त, आखिरी राजाले मलाई नदिएको के थियो र, मैले राजासँग मागेको भए पनि दिन्थे होला बेकारमा, हेर मैले यो चोर्न नहुने चोरेछु, फर्काइदिनु पर्यो राजालाई लगेर भनेर बाटैबाट ती पुजारीजीले फेरि हिराको हार लिएर आएछन्, राजालाई दिएछ।
महाराज मेरो खै के भयो कुनै बुद्धि मेरो बिग्रियो, क्षमा गर्नुहोला, त्यसैले यो मैले गर्न नहुने काम गरेँ, क्षमा गरी बक्सला। राजाले भने बडा इमान्दारी रहेछौ गुरु तिमी, त्यही भएर म तिमीलाई एकचोटिलाई माफ गरिदिएँ, तर कहिले चोरी कर्म नगर्नु है गुरुदेव, चाहियो भने माग्नुहोस् बरु म दिन्छु भने अरे सम्झाए पठाए। तर पुजारीजीलाई बडा चिन्ता पर्यो, मेरो मनमा कहिले पनि चोर्न आउँदैन थियो, मलाई पटक्कै चोर्न भनेपछि त एकदम गलत काम हो जस्तो लाग्थ्यो, तर आज मलाई अचानक यो हिराको हार चोर्ने बुद्धि किन आयो, के चाहिँ भएर त मलाई यस्तो भयो त भनेर बडा चिन्तामा परे। घरमा गए पण्डितजी, गुरुजी घरमा जानुभयो। गुरुजी घरमा गएर श्रीमतीलाई बोलाउनु भयो, सुन त आज तिमीले कस्तो खाले भोजन बनाएको थियौ, कस्तो अन्नको भोजन बनाएको थियौ, मलाई त आज त्यस्तो मनमा त विकार पो आयो। स्वामी अब के गर्नु, अब हामी त ब्राह्मण हौँ, अब खेतीपाती त्यस्तो केही पनि छैन। हिजो एकजना सुन बनाउने सुनारेले एक भाग सिधा ल्याइदिएको थियो, त्यही सिधा पकाएको मैले त भने श्रीमतीजीले। गुरुजीले भन्नुभयो ए सुनारेले दिएको सिधा रहेछ, ठिकै छ ल ल भन्नुभयो। गुरुजी जानुभयो त सुनारे रहेछ। ए भाइ मेरो घरमा हिजो एक भाग सिधा पठाइदिएको रहेछौ तिमीले, भन त्यो सिधा कस्तो सिधा थियो? अब उसले पनि झुटो बोलेन, अब झुटो बोल्ने कुरो पनि भएन होइन। अनि उनले भने महाराजजी हिजो मेरो पसलमा एकजना बुढी आमा सुन बनाउन आउनु भएको थियो, मैले भने आमैको आँखा छलेर अलिकति सुन चोरेँ, आमैलाई थाहा भएन तर मलाई त थाहा छ नि मैले चोरेको, चोरी कर्म गर्नु अपराध हो मलाई थाहा थियो, त्यही भएर त्यही अपराधबाट बच्नको लागि मैले तपाईँ जस्ता ब्राह्मण 10 जना ब्राह्मणलाई 10 भाग सिधा पठाइदिएको भन्नु उनले। त्यो सुनारले ब्राह्मणले कुरा बुझ्नु, चोरी कर्म गरिस् तैँले, चोरेको तैँले हो नि, सुन त त्यो तैँले चोरेको हो नि, चोरी कर्म गरिस् तैँले, पापार्जन गरिस् तैँले, तर त्यो पापबाट उन्मुक्त हुनको लागि त्यो पापको भागीदार तैँले हामीलाई बनाइस्। चोरेको अन्नले दान गरेको हुनाले आज मैले पनि त्यही अन्न खाएको हुनाले मेरो मनमा पनि चोर्ने बुद्धि आयो। खबरदार, अबदेखि यस्तो अपवित्र अन्न म कहाँ नपठाउनु, अन्न पठाउँछस् भने सात्विक अन्न मात्रै पठाउनु है भन्नुभयो। अनि पण्डितजी घरमा के हो भने यादृशम भक्षय चान्नम बुद्धिर्भवति तादृशी, कि जसको जस्तो अन्न ग्रहण गरिन्छ अन्नले त्यस्तै बुद्धिको विकास गर्दछ। त्यही भएर अन्नमा शुद्धिकरण हुनुपर्छ, अन्न चोखो, त्यही भएर चोखो भोजन गर्नुपर्छ भन्ने कारण त्यो हो। त्यो भक्तले मात्रै होइन, सबले गर्ने हो। बुद्धिलाई सही दिशामा लैजाने हो भने, बुद्धिलाई स्थिर बनाउने हो भने भोजनमा पवित्रता हुनुपर्छ, नभए जस्तो भोजन तपाईँ गर्नुहुन्छ तपाईँको बुद्धि त्यस्तै हुन्छ। यो शास्त्रको प्रमाण हो नि, होइन? त्यही भएर शास्त्रीय प्रमाणलाई त हामीले सम्मान गर्नुपर्छ। त्यही भएर भगवानले दुर्योधनलाई भन्नुभयो, दुर्योधन मलाई तिम्रो भोजन ग्रहण गर्नु छैन, मलाई भोक पनि लागेको छैन, तिमीलाई श्रद्धा पनि छैन, 84 प्रकारको व्यञ्जन बनाए पनि मलाई हुनेवाला केही छैन, भयो म गएँ। दुर्योधनको भोजनलाई त्याग गरेर भगवान विदुरानीको कुटीमा जानुभयो। गएर विदुरानीलाई भन्नुभयो, मैया म भोक लग रही है, कछु खानेको then भन्दै पुग्नुभयो, मलाई भोक लागेको छ, खाना दिनुहोस्। विदुरानीले अब खानेकुरा केही छैन, हेर्नुहोस् प्रेम त छ नि मनमा, बडे प्रेम से केला लाई गिरी गिरी दित सब गिराई, होइन? केरा लिएर आउनुभयो, होस हवास छैन, कृष्णसँग प्रेम मात्रै छ। अनि केरालाई छोडाउनु भयो, बोक्रा चाहिँ भगवानको मुखमा हाल्नुभयो, गुदी चाहिँ भुइँतिर फाल्नुभयो। त्यो केराको बोक्रा भगवानले खाँदा बडा मुस्कुराएर खानुभयो। मनमनले भन्नुभयो, यति मिठो स्वाद यो बोक्रामा मैले पाएँ, यो मिठो स्वाद त मैले सबरीको जुठो बयरमा र सुदामाको चार मुठी कनिकामा मात्रै पाएको थिएँ, यो स्वाद त मैले मैया यशोदाको दुधमा पनि पाएको थिएँ। भगवानले प्रेमले त्यो केराको बोक्रा, भगवानको दृष्टि अनि भगवत अनुभव गर्ने हो भने प्रेमरूपी चस्मा लगाउनुहोस्, होइन भने मठ मन्दिर जहाँ कहीँ जानुहोस् भगवान पाउनेवाला हुनुहुन्न। प्रेमरूपी चस्मा लाउनु भएको छ भने मन्दिरसम्म पनि जानु पर्दैन, हजुरकै हृदयमा भगवानको दर्शन भइहाल्छ, यसमा शङ्का छैन। भक्तवत्सल भगवानको जन्मनु मर्नु मानवको चोला ईश्वरकै लीला हो, 84 लाख घुमेर पायो मानव जीवन यो। शरीर यो मरेर गई जाला, आत्मा कहिले मरेर जाँदैन। गोविन्द भगवानको। सागर बरु सुकेर गई जाला, रामरस कहिले सुकेर जाँदैन। जुन तारा झरेर गई जाला, भक्ति कहिले मरेर जाँदैन। हो भक्ति कहिले मरेर जाँदैन। श्री राधे हरि बोल। धन र दौलत बन्धु सखा सब संसारी नाता हो। हो धन र दौलत बन्धु सखा सब संसारी नाता हो। पाप र पुण्य सत्कर्म मात्र साथमा लाने हो। पाप र पुण्य सत्कर्म मात्र साथमा लाने हो। घर बार छुटेर गई जाला, सत्य कर्म छुटेर जाँदैन। हो सत्य कर्म छुटेर जाँदैन। गोविन्द भगवानको। जन्मनु मर्नु मानवको चोला ईश्वरकै लीला हो। हो जन्मनु मर्नु मानवको चोला ईश्वरकै लीला हो। 84 लाख घुमेर पायो मानव जीवन यो। 84 लाख घुमेर पायो मानव जीवन यो। शरीर जाला, आत्मा कहिले मरेर जाँदैन। श्री राधे हरि बोल। फुर्सद छैन, व्यस्त छ जीवन, नफसौँ संसारमा। फुर्सद छैन, व्यस्त छ जीवन, नफसौँ संसारमा। मोक्षको बाटो पाउनेछौँ हामी कृष्णको नामैमा। मोक्षको बाटो पाउनेछौँ हामी कृष्णको नामैमा। संसार यो टुटेर गई जाला, राम नाम कहिले टुटेर जाँदैन। सागर बरु सुकेर गई जाला, रामरस कहिले सुकेर जाँदैन। जुन तारा झरेर गई जाला, भक्ति कहिले मरेर जाँदैन। हो सत्य कर्म छुटेर जाँदैन, राम नाम कहिले टुटेर जाँदैन, आत्मा कहिले मरेर जाँदैन। भक्तवत्सल भगवानको चरणारविन्दमा अविचल प्रेम गर्नेवाला हुनुभयो श्री विदुरजी महाराज। र विदुरानीलाई पनि भक्तिको वरदान दिनुभयो कृष्णले। पदार्थको होइन, म केवल भावको भोको हुँ। मलाई पदार्थको लोभ नदेखाऊ, मलाई लोभ देखाउँछौ भने प्रेमको लोभ देखाऊ, म प्रेमको पुजारी हुँ। भक्त्या तुष्यति केवलम परमया भक्ति प्रियो माधव। मेरो प्रिय वस्तु यो जगतमा यदि केही छ भने केवल भक्ति हो। भगवानले यही शिक्षा दिनुभयो। जिनका ध्यान बिरन्ची शम्भु सनकादिक से न समलते देखा, उनको ग्वाल सखा मंडल में लेकर गेद उछलते देखा। जुन भगवान श्री कृष्णको चरण कमलको दर्शन गर्न ब्रह्मा आदि नाम गरेका देवताहरू पनि हजारौं वर्षदेखि तपस्या गरिरहेका छन् र पनि कृष्णको चरणको झल्को पनि देख्न पाएको छैनन्। आज त्यो कृष्ण ती सखा मण्डलको बीचमा गएर हातमा भकुण्डो लिएर उफ्रिरहनु भएको छ। ल हेर्नुहोस् त भगवानको लीला। जिनके वक्र भ्रुकुटी के भय से सागर सप्त उबलते देखा, उनको ही यशोदा के भय से अश्रुबिन्दु दृग ढल्ते देखा। जुन भगवान रिसाउँदा, रिसाउनै पर्दैन भगवानले, त्यो हजुरहरूलाई थाहा छ नि, त्यो रिसाउँदा यो आँखाको यो हुन्छ नि, के भन्छ यसलाई, यो आँखी भौँ यताउति हल्लिन्छ होइन, धेरै रिस उठ्यो भने। भगवानले एकपल्ट अलिकति रिसाए जस्तो गरेर समुद्रहरूसँग रिसाउनु भयो के, यो के अरे रावणको त्यो लङ्कामा जानको लागि समुद्रसँग बाटो माग्नुभयो, समुद्रले दिन मानेनन्। भगवान अलि रिसाए जस्तो गरेर आँखी भौलाई यसो माथि उठाउनु भयो, के रे दिँदैनौ भनेर यसो के रे गरेर चाहिँ आँखाको त्यो आँखी भौ अलिकति माथि उठाउनु भएको, सातैवटा समुद्र यसरी उम्लिन थाले। हेर्नुहोस्, यसरी उम्लिन थाले। जलभित्र 9 लाख प्रकारका जीवजन्तु हुन्छन्, सबै भट्टाभट त्यो तातो पानीमा मर्न लागे। सारा देवताहरूले भगवानको स्तुति गरे, प्रभु हजुरको रिस शान्ति गर्नु पर्यो। भगवानले भन्नु म रिसाएकै छैन, यो त आँखी भौँलाई यसो अलिकति हल्लाएको पो त। अनि भगवानको त्यो क्रोधलाई देखेर डराएर समुद्रले बाटो छोडिदिए। अनि नल नील नाम गरेका बाँदरहरू, अरू अरू बाँदरहरूले भगवानको नाम लेख्दै त्यो शिला समुद्रमा फाल्न थाले। त्यही शिलाले सेतु बन्धन भयो, पुल बन्यो। अनि त्यही पुलबाट भगवान जानुभयो नि त लङ्कामा गएर मेघनाद कुम्भकर्णको मारा, रावण का भी शीश उतारा, होइन, रावणलाई मारेको कथा आउँछ। हो, त्यो भगवानले आफ्नो भ्रिकुटीलाई, आँखी भौलाई अलिकति टेढो पार्दा त सारा सातै समुद्र उम्लिन थाल्दो रहेछ। आज त्यो कृष्णलाई डर देखाउन भनेर यशोदा मैया हातमा लौरो लिएर के रे के रे के रे के रे भनेर यसो हात उज्याउँदै हुनुहुन्छ। भगवान आँखाबाट आँसुको थोपो झार्दै हुनुहुन्छ। त्यस्तो लीला कृष्णको। भगवान आफ्नो भक्तको सामनेमा, भक्तको प्रेमको सामनेमा भगवान निरीह बनिदिन्छ के, सानो अबोध बालक बनिदिन्छ। यही हो भगवानको लीला। त्यही भएर भक्त्या तुष्यति केवलम परमया भक्ति प्रियो माधव। भगवानलाई केवल भक्ति प्रिय छ। यही देखाउनु थियो दुर्योधनलाई, अनि विदुरजीको भक्तिलाई बढाउनु थियो, प्रेमको वृद्धि गर्नु थियो। अनि भगवानले विदुरजीलाई प्रेम वृद्धि गर्नुभयो। अनि माता विदुरानीको केराको बोक्रा ग्रहण गरेर यो शिक्षा दिनुभयो, पदार्थको होइन, म प्रेमको भोको हुँ। भगवानले यो शिक्षा दिन यो दिव्य लीला गर्नुभएको। बोले भक्तवत्सल भगवानको। भगवानले यो शिक्षा दिनुभयो, आफ्नो शक्तिलाई बोलाउनु भयो। शक्तिको साथमा रहेर भगवानले यो ब्रह्माण्डको परिकल्पना गर्नुभयो। यही ब्रह्माण्ड अनि ब्रह्माजीलाई जिम्मा लाउनुभयो। लु ब्रह्मा, अब अगाडि बढाउनुहोस् तपाईँ। ब्रह्माजीले 10वटा सृष्टि गर्नुभयो, 10 प्रकारको सृष्टि, पृथ्वी, जल, तेज, वायु, आकाश, यो माटो, ढुङ्गा, है यो आकाश भन्छौँ हामी जसलाई खाली ठाउँ, पानी भन्छौँ, है आगो भन्छौँ, यो सबै ब्रह्माजीले परिकल्पना गर्नुभएको, ब्रह्माजीको सत्सङ्कल्पले प्रारम्भ भएको। अनि काल मन्वन्तर सबै ब्रह्माले प्रकट गर्नुभएको। हजुर हामी भन्छौँ नि काल, मन्वन्तर, योग, लग्न, करण, मुहूर्त, तिथि, बार, प्रतिपदा, द्वितीया, औँसी, पूर्णिमा भन्नुहुन्छ नि हजुर हामी, औँसी, पूर्णिमा, एकादशी, द्वादशी, यो सबैको प्रादुर्भाव ब्रह्माजीले गर्नुभएको। हजुर हामीले होइन, हामीले हो त आइतबार सोमबार हामीले बनाएको हो होइन, औँसी पूर्णिमा तपाईँ हामीले बनाएको हो र होइन, हामी त केही बनाएकै छैन, हाम्रो त केही छैन, बस त्यही छोराछोरी जन्मायो सक्यो, हाम्रो काम त्यति हो। तर यो सबैको संरचना कसले गर्यो? बस भगवान ब्रह्माजीले गर्नुभयो। ब्रह्माजीले त्यसपछि गएर वर्ण व्यवस्था मिलाउनु भयो। ब्रह्मकर्म गर्नेवालालाई ब्राह्मण भन्नुभयो, वीर कर्म गर्नेवाला, पराक्रमता देखाउनेवालालाई क्षत्रिय भन्नुभयो ब्रह्माजीले, होइन। त्यसपछि गएर व्यापार वृत्ति गर्ने, अर्थ उपार्जन गर्ने, त्यसपछि गएर यो कृषि खेती कर्म आदि इत्यादि गर्नेलाई वैश्य भन्नुभयो। अनि त्यसपछि कार्यहरू नगरिकन यताउता सेवा गर्ने, यसो अराएको काम गर्ने हो भने सेवा गर्नेलाई शूद्र भन्नुभयो। चारवटा वर्ण ब्रह्माजीले नै प्रारम्भ गरिदिनु भयो। त्यो बेलादेखि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार वर्ण भए। र ब्राह्मण वर्णमा जन्मिएकाले ब्रह्मकर्म गरे, क्षत्रिय वर्णमा जन्मिएकाले के गरे? वीर कर्म गरे, पृथ्वीको शासन गरे। र वैश्य वर्णमा जन्मिएकाले अर्थ उपार्जन गरे, होइन, कृषि, गोरक्षा, वाणिज्य, व्यापारहरू गरे। शूद्र वर्णमा जन्मिएकाले सेवा गरे। यो अलग अलग वर्णमा जन्मिनेले अलग अलग सेवा कर्म गरे र आफ्नो यो सृष्टि क्रम अगाडि बढ्न लाग्यो। अब अहिले यो पछि आएर चाहिँ मान्छेले के गरे भने भेद गर्न थाले, यो ठुलो भन्न थाले, त्यो सानो भन्न थाले, अनि त्यसपछि यो जात भन्न थाले, त्यो जात भन्न थाले। यो मनुष्यले विभेद गरेको, शास्त्रले कहिले विभेद गरेन। शास्त्रले त कर्म मात्रै छुट्याइदियो है, ठुलो सानो, त म, मेरो तेरो, झै झगडा कलह, यो शास्त्रले होइन, यो मनुष्यले प्रादुर्भाव गरेको। त्यसकारणले यस्ता कुरीतिहरू, यस्ता कुभावहरू, यस्ता विकृतिहरू तपाईँ हामीले नै हो निवारण गर्ने, अरूले गर्दैन। आफूले प्रकट गरेपछि आफूले समाधान गर्नुपर्छ के। त्यही भएर शास्त्रलाई दोष लगाउँछन् अहिलेका मान्छेहरू, फेरि शास्त्रलाई दोष लगाउँछन् अरू त्यसपछि भेद आफूले गर्छ। त्यसकारणले आज ब्रह्माजीले चाहिँ व्यवस्था मिलाइदिनु भयो, सबैको व्यवस्था मिलाइदिनु भयो। ब्रह्माजीले सोच्नुभयो सबै कुरा त मिलाउँदै गएँ, अब मैले मनुष्यको सृष्टि गर्नुपर्छ। ब्रह्माजीले मनुष्यको सृष्टि गर्ने निर्णय गर्नुभयो। यी लता लहरा औ यो वनस्पतिहरू सबै ब्रह्माको परिकल्पना हो। पशुहरू, पंक्षी, चराचुरुङ्गीहरू सबै ब्रह्माजीको परिकल्पना हो, हैन? त्यसपछि गएर मनुष्यको सृष्टि गर्न खोज्नुभयो। मनुष्यको 10वटा पुत्र आफ्नो मनले सङ्कल्प गरेर जन्माउनु भयो, मरीचि, अत्रि, अङ्गिरस, पुलस्त्य, पुलह, क्रतु आदि। अनि 10वटा पुत्र जन्मिए तर विस्तार भएन, उनीहरूले सन्तान जन्माएन। अब के गर्ने होला, यो परम्परा मनुष्यको कसरी बढाउने होला? ब्रह्माजीले आफ्नो शरीरलाई दुई भागमा विभाजित गर्नुभयो। दाहिने भागबाट पुरुष, देब्रे भागबाट नारीको उत्पत्ति गर्नुभयो। एउटालाई एकतिरबाट पुरुष जन्माउनु भयो, अर्कोतिरबाट नारीको परिकल्पना गर्नुभयो। अनि त्यही पुरुष र त्यही नारीलाई विवाह गर्ने आदेश दिनुभयो र मैथुनी परम्पराबाट उनीहरूले सन्तान जन्माए। त्यसकारणले सजातीय र विजातीयको एकरूपता भएपछि वंशवृद्धि हुने हो के? पुरुष र स्त्रीको एकरूपता भएपछि वंशवृद्धि हुने हो। आधा अङ्गबाट पुरुष, आधा अङ्गबाट नारी प्रकट भएको हो। त्यही भएर पुरुष र नारीलाई अर्धाङ्ग अर्धाङ्गिनी भनिन्छ। श्रीमानले श्रीमतीलाई अर्धाङ्गिनी भन्नुहुन्छ नि, अहिले पनि गाउँघरमा यसो सुनिन्छ, मेरी अर्धाङ्गिनी भन्नुहुन्छ। श्रीमतीले के भन्नुहुन्छ? मेरो अर्धाङ्ग पुरुष भन्नुहुन्छ, मेरो पतिदेव भन्नुहुन्छ। त आधा आधा अङ्ग मानिन्छ पुरुष र नारीलाई, भेद गर्दैन शास्त्रले। तसर्थ त्यो पुरुष र नारी एकरूप भएपछि पूर्ण अङ्ग हुन्छ, अनि त्यसपछि वंशवृद्धि हुने हो। त ती स्वयम्भू मनु र शत्रुपाले 5वटा छोराछोरी जन्माउनु भयो, 3टा छोरी जन्माउनु भयो, आकुति, देवहूति, प्रसूति, 2टा छोरा जन्माउनु भयो, प्रियव्रत र उत्तानपाद। यी छोरा पाँचजना सन्तान भए, तर सन्तान हुन चाहिँ भए, तर अब सन्तान कहाँ राख्ने त? अब भुइँमा राख्नु पर्यो होइन। अब भुइँ भनेको पृथ्वी हो। त्यतिखेर पृथ्वीलाई एउटा राक्षसले, हिरण्याक्ष नाम गरेको राक्षसले लगेर समुद्रमा डुबाइदिएको रहेछ। अब परेन आपत, अब सारा ब्रह्माण्ड जलै जल्छ, पानी नै पानी छ, अब कसरी मनुष्यको सृष्टि हुन्छ त? बडा चिन्तित हुनुभयो ब्रह्माजीले भगवानको स्तुति गर्नुभयो, प्रभु बल्ल बल्ल सृष्टि अगाडि बढ्छ कि भनेको फेरि छैन यो पृथ्वी, लौ न के गर्ने? भगवानले ब्रह्माजीको नाकबाट नै, उनी भगवान नै ब्रह्माको नाकको प्वालबाट वराहको रूपमा प्रकट हुनुभयो। सुँगुर जस्तो स्वरूप भगवानले धारण गर्नुभयो र त्यो दिव्य स्वरूपलाई वराह भनेर सम्बोधन गरियो। सारा ऋषि महर्षिहरूले गरे प्रार्थना गरेपछि भगवान वराह जानुभयो रसातलमा, डुबेकी पृथ्वीलाई बाहिर निकाल्नुभयो। हिरण्याक्षले बाधा गर्यो, हिरण्याक्षलाई भगवानले मार्नुभयो। अनि त्यसपछि पृथ्वीलाई लगेर फेरि अब कहाँ राख्ने? अब पानी नै पानी छ सारा ब्रह्माण्ड, अब कसरी राख्ने पृथ्वीलाई? पृथ्वी कहाँ अड्याउने त? अब भगवानको शक्तिले जलको गति रोकिदिनु भयो। त्यही जलमाथि हामीले त भकुन्डो राखे जस्तो, बल राखे जस्तो सटक्क माथिबाट राखिदिनु भयो। अनि भगवान आराम गर्नुभयो। भगवानले जलमाथि पृथ्वी स्थापित गरेको हुनाले आज पनि पृथ्वी पानीमाथि अडिएको छ, होइन? नभए ढुङ्गा माटो कहिले पानीमा अडिन्छ त? डुबिहाल्छ नि, डुब्दैन। पृथ्वी आज डुबेको छैन, किनभने पृथ्वी जलमाथि अडिएको छ। भगवानले आराम गरेको हुनाले त्यो भूमिलाई वराह क्षेत्र भनिन्छ। त्यही भएर वराह क्षेत्र भनेर थाहा छ नि तपाईँहरूलाई, होइन? हाम्रै सुनसरीमा वराह क्षेत्र धाम 3.5 करोड तीर्थ मध्येमा सबैभन्दा पहिलो तीर्थ वराह क्षेत्र तीर्थ हो। हामी त्यहीँ छौँ र पनि त्यसको महत्त्व सबैले बुझेका छैनौँ, हाम्रो कमजोरी हो। भगवान वराहको चरण प्रक्षालन गर्न चन्द्रमाले आफ्नी पुत्रीलाई नदी बनाएर पठाए। स्वयं भगवती उमा नै नदी बनेर आउनुभयो। अनि ती कोका र कौशिकी एक आपसमा जम्मा भएर कोका कौशिकीको जलले भगवान वराहको प्रक्षालन, चरण प्रक्षालन गरियो। अहिले पनि कोका नदी कौशिकी नदी छिन् त्यहाँ, जानुभएको भए थाहा होला। उताबाट कोका आएकी छिन्, यताबाट कौशिकी आएकी छिन्, दुईजना ठक्क जम्मा हुनुभएको छ, दुईटा नदीहरू। अनि त्यो जलले ठ्याक्कै भगवान वराहको चरण प्रक्षालन गर्दै सप्त कौशिकीमा परिणत भएर अनि दक्षिण हुँदै लाग्नु भएको छ समुद्रतिर। तसर्थ भगवान नारायणले वराहको स्वरूप धारण गरेर हिरण्याक्ष नाम गरेको दानवलाई मारेर पृथ्वीको संरक्षण गर्नुभयो। बोले वराह भगवानको। त्यसैले उनै वराह भगवानले नै आज यो दिव्य लीला गर्नुभयो। पृथ्वीको रक्षा गर्ने काम भगवान वराहले गर्नुभयो।
र हिरण्याक्षको वध भयो। हिरण्याक्षलाई मार्ने क्रममा भगवानको शरीरबाट श्वेत बिन्दु यानि पसिना रौँहरू झरे भन्ने कथा आउँछ। तिनै रौँ कुश बने र तिनै पसिना तिल बने। तिल र कुशलाई भगवानको विभूति मानिन्छ, भगवानको अङ्ग स्वरूप मानिन्छ। र देव कर्म गर्दा होस् चाहे पितृकर्म गर्दा होस्, तिल कुश नभइकन काम अगाडि बढ्दैन। बढ्छ त? बढ्दैन। गुरुलाई बोलाउनु, गुरुले पहिलो मन्त्र देवा देव हेरेनन् भनेर पढ्न थाल्नुहुन्छ। त्यो के भन्छ, त्यो कर्मपात्रमा जल हालेर तिलकुश हालिहाल्नुहुन्छ। जे कर्म गर्दा पनि भगवानका विभूति हुने सबै। र भगवानले यो दिव्य लीलालाई अगाडि बढाउनु भयो र ब्रह्माजीलाई भन्नुभयो, ल ब्रह्माजी, ल मैले पृथ्वी पनि राखिदिएँ, अब तपाईँ यो मनुष्यको सृष्टिलाई अगाडि बढाउनुहोस्। अनि ब्रह्माजीले मानव सृष्टिलाई अगाडि बढाउने निर्णय गर्नुभयो। र उनी स्वयम्भू मनु शतरूपा रानीबाट जो पाँचवटा सन्तान जन्मिए, तिनै पाँचवटा सन्तानले नै मनुष्यको सृष्टिलाई अगाडि बढाएका हुन्। तसर्थ हामी सबै को हौँ? मनुका सन्तान हौँ। मनुको सन्तान भएकोले हामीलाई मानव भनिन्छ। मानव, मान्छे, मनुवा, मनुष्य, मानिस जे भने पनि कुरो एउटै हो, आखिर मबाटै उच्चारण हुन्छ है। त मनुको सन्तान हामी भएको हुनाले हामी मानव हौँ। र तिनै पाँचवटा सन्तानले आज संसार ढाकिएको छ। आज कति छन् मान्छे संसारमा? 8 अरब के कति छन्? अस्ति पढेको थिएँ मैले, 8 अरब छन् मान्छे यो जगतमा, यो संसारमा। त त्यो 8 अरब मान्छे कहाँबाट आए त भन्दा यिनै पाँचवटा सन्तानका सन्ततिबाट जन्मिएका हुन्। अनि यी पाँचवटा सन्तान कहाँबाट आए? स्वयम्भू मनु र शतरूपा रानी। स्वयम्भू मनु कहाँबाट आउनुभयो? ब्रह्माजीको आधा अङ्गबाट। ती ब्रह्मा आए कहाँबाट? कहाँबाट आए ब्रह्मा? ब्रह्मा के अरे नारायणको नाभिबाट। नाभि भनेर थाहा छ नि, नाइटोबाट। त्यस कारणले हामी सबैको उत्पत्ति स्थान को हो? नारायण। त्यही भएर हामी सबको मालिक को हो? नारायण। अनि ध्यान कसको गर्नुपर्छ? नारायणको। त्यही भएर हामी सबै भगवानका सन्तान हौँ भन्ने जानेर आफ्नो मालिक त नारायणलाई नै मान्नुपर्छ। बोले नारायण भगवानको। अनि अब ब्रह्माजी महाराजले अब त्यसपछि अनि आफ्नो सङ्कल्पद्वारा स्वयम्भू मनुलाई भन्नुभयो, हे स्वयम्भू मनु, तिमी मनुष्यको सृष्टि अगाडि बढाऊ भन्नुभयो। अनि स्वयम्भू मनुले 5 सन्तानबाटै सृष्टि अगाडि बढाउनु भयो। आकुति, देवहूति, प्रसूति 5 तीनटी छोरी, अनि प्रियव्रत र उत्तानपाद दुईवटा पुत्र भए। नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, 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 जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ, कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ, सुख दुःख भोग्दा भोग्दै एक दिन मर्नुपर्छ, सुख दुःख भोग्दा भोग्दै एक दिन मर्नुपर्छ। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। गोविन्द भगवानको। दुई दिनको जिन्दगी यो माटोमा नै मिल्छ, दुई दिनको जिन्दगी माटोमा नै मिल्छ, संसारमा भए जति सबै।
पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने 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 हो। गोविन्द भगवानको सुम्पिदिए जीवनको सब भार गुरुको पाउमा, अब सुम्पिदिए जीवनको सब भार गुरुको पाउमा, सब झन्झटदेखि मुक्त भए, सब झन्झटदेखि मुक्त भए, अब बस्दछु गुरुको पाउमा, अब बस्दछु गुरुको पाउमा। गुरुका शीतल चरण कमलको, हो गुरुका शीतल चरण कमलको, निशिदिन चिन्तन ध्यान गरी, निशिदिन चिन्तन ध्यान गरी, शिरमा राखी गुरुका पाउ, शिरमा राखी गुरुका पाउ, जप्दछु जय जय कृष्ण हरि, जप्दछु जय जय कृष्ण हरि। अब सुम्पिदिए यस जीवनको सब भार गुरुको पाउमा, सब भार गुरुको पाउमा। गुरु नै ब्रह्मा, गुरु नै विष्णु, हो गुरु नै ब्रह्मा, गुरु नै विष्णु, गुरु नै शङ्कर देव सब, हो गुरु नै देव सब। गुरु परमात्मा गुरु परमेश्वर, गुरु परमात्मा गुरु परमेश्वर, गुरु विश्व का नाथ सब। ओ गुरु विश्व का नाथ सब। अब सुम्पिदिए यस जीवन को, अब सुम्पिदिए यस जीवन को सब भार गुरुको पाउमा, सब भार गुरुको पाउमा। सब झन्झटदेखि मुक्त भए, सब झन्झटदेखि मुक्त भए। अब बस्दछु गुरुको पाउमा, अब बस्दछु गुरुको पाउमा, अब बस्दछु गुरुको पाउमा, अब बस्दछु गुरुको पाउमा। मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले। मेरे सांस सांस में तेरा, मेरे सांस सांस में तेरा है नाम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले। मेरे सांस सांस में तेरा, मेरे सांस सांस में तेरा है नाम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले। हरि बोल, जय हो। भक्तों की तुमने कान्हा, भक्तों की तुमने कान्हा विपदा है, भक्तों की तुमने कान्हा विपदा है तारे तुमने, बिगड़ बनाए तुमने, बिगड़ बनाए तुमने, हे काम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले। मेरे सांस सांस में तेरा, मेरे सांस सांस में तेरा है नाम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले। हरि बोल।
सागर, जन्मों की मैं हूँ प्यासी, तुम हो दया के सागर, जन्मों की मैं हूँ प्यासी, दे दो जगह मुझे भी चरणों में बस जरा से, दे दो जगह मुझे भी चरणों में बस जरा से। सुबह तुम ही हो तुम ही, सुबह तुम ही हो तुम ही, मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले, मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले, मेरे श्याम मुरली वाले। मेरी सांस सांस में तेरा, मेरी सांस सांस में तेरा हे नाम मुरली वाले, मुझे चरणों से लगा ले, मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले, मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले, मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले, मेरे श्याम मुरली वाले। आउन कृष्णजी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। ल ननाच्नेले चाहिँ ताली बजाउने है सबैले प्रेमले। आहा। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनको कुञ्जवनमा गाई चराउने, वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा वंशी शिरमा मुकुट कति सुहाउने, हातमा वंशी शिरमा मुकुट कति सुहाउने। आउन कृष्णजी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पङ्ख वंशी लिने हातमा, मुकुटमा मयूर पङ्ख वंशी लिने हातमा, श्याम बिहारी जान्छु अब वैकुण्ठ लैजाऊ मुरारी, जान्छु अब वैकुण्ठ लैजाऊ मुरारी। जय हो हरि बोल। शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने, शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने, पीताम्बर कम्मरमा टलटली टल्काउने, पीताम्बर कम्मरमा टलटली टल्काउने, झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा ती नयन, मोहनी लगाउने तिम्रा ती नयन। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हो हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोजौँ चिज वस्तुमा अब खोज्ने छैन, जति खोजौँ चिज वस्तुमा अब खोज्ने छैन। ताली बजाऊ है ताली, हरि बोल, आहा जय हो। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, मानव रूपी तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोजौँ चिज वस्तुमा अब खोज्ने छैन, जति खोजौँ चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोजौँ चिज वस्तुमा अब खोज्ने छैन, जति खोजौँ चिज वस्तुमा अब खोज्ने छैन। श्री राधे। घन्टी बजे शङ्ख बजे सुन्नेले सुनेनन्, घन्टी बजे शङ्ख बजे सुन्नेले सुनेनन्। हामी नै हौँ जिउँदो मन्दिर बुझ्नेले बुझेनन्, बुझ्नेले बुझेनन्। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोजौँ चिज वस्तुमा अब खोज्ने छैन, जति खोजौँ चिज वस्तुमा अब खोज्ने छैन, जति